सबैलाई नमस्ते। म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी तादी मिडियाको कार्यक्रम घुमघाम लिएर उपस्थित भइसकेको छु। आदरणीय तादी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरू, विशेष गरी हामीले यो तादी मिडियाको युट्युब च्यानलमा विभिन्न ठाउँहरूको बारेमा भन्दै गइरहेका छौँ। त्यसै गरी आज साँच्चीकै काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई कस्तो बनाउँदैछ भन्ने विषयवस्तुमा केही कुराकानी गर्न गइरहेको छु। र विशेष गरी काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको मुख्य गरी मुख्य ठाउँहरूमा अहिले सडकलाई व्यवस्थापन र सडकलाई राम्रो बनाउन गइरहेको छ। त्यसै गरी सडकको साथसाथै काठमाडौँ महानगरपालिकाले काठमाडौँको कला संस्कृति झल्किने गरी विभिन्न प्रकारका कलासँग सम्बन्धित पेन्टिङहरू, चित्रहरू बनाएर सहरलाई आकर्षण गर्ने र सहरलाई राम्रोभन्दा राम्रो बनाउने कामहरू पनि गरिरहेको छ। त्यसै गरी हामीले काठमाडौँ महानगरपालिकाको कामबाट देशैभरिका धेरै कला संस्कृति भएका ठाउँहरूलाई पनि सिक्नुपर्ने देखिन्छ। विशेष गरी अहिले काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रहरू जस्तै कोटेश्वरदेखि माइतीघरसम्म, त्यसै गरी चाहिँ यता आरआर क्याम्पसदेखि लिएर प्रदर्शनी मार्गदेखि लिएर चाहिँ तपाईँको चाहिँ जमलसम्मका ठाउँहरू र विशेष गरी धेरै भिडभाड हुने ठाउँहरूमा फुटपाथलाई व्यवस्थित गर्ने गरी अहिले बाटाहरू निर्माण गरिएका छन्, जहाँ चाहिँ विशेष विशेष प्रकारका व्यक्तिहरूले पनि हिँडडुल गर्न सक्ने र विशेष गरी चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई पनि मध्यनजर राख्दै बिचबाट उहाँहरूलाई हिँड्न सक्ने गरी बाटोको निर्माण भइरहेको छ। र साँच्चीकै अहिले काठमाडौँ यतिखेर बन्दैछ र बनाउन गइरहेका छन्। र विशेष गरी हेर्ने हो भने आज समाजमा धेरैभन्दा धेरै मानिसहरू काठमाडौँमा थुप्रिएका छन्। ती मानिसहरू दिनको आठौँ लाख दसौँ लाख मान्छेहरू हिँड्ने बाटाहरूको चौडाइ र बाटाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा त्यहाँका प्रमुख र त्यसै गरी चाहिँ अब यो मेयर लगायत उपमेयर लगायत नेपाल सरकारका सडक विभागका बिचमा पनि लफडाहरू पनि मचिरहेका छन्। तैपनि यसलाई कसरी हल गर्न सकिन्छ भन्ने सवालमा निकै नै अग्रता साथ गइरहेको छ। साँच्चीकै यो काठमाडौँ महानगरपालिकाले राम्रो गर्दै जाने हो भने र यी बाटाहरूलाई व्यवस्थित गर्दै जाने हो भने साँच्चै काठमाडौँ सहर एउटा सुन्दर सहरको रूपमा देख्न सकिन्छ र त्यहाँ लाखौँ लाख मान्छेहरू हिँडडुल गर्नलाई सहजता रूपमा पनि अपनाउन सकिन्छ। नेपाल सरकार र महानगरपालिका बिच हुने जति पनि कुराहरू छन् त्यसलाई सौदाबाजीको रूपमा नलिकन सबैले यो सहरलाई सुव्यवस्थित र व्यवस्थित बनाउनतिर लाग्नुपर्छ र साँच्चीकै काठमाडौँ महानगरपालिका देशकै सबैभन्दा नमुनायोग्य र राम्रो सहरको रूपमा देख्न सकिन्छ भन्ने कुरा राख्न चाहेँ। र फेरि फेरि काठमाडौँ महानगरपालिकाको अन्य ठाउँका भिडियोहरू र त्यसलाई चाहिँ हामीले देखाउने यहाँहरूलाई बाचा गर्दै आज यो भिडियो हेरेर हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई लागेको कुरा छ भने हाम्रो यो कमेन्ट पनि गरिदिनु हुन पनि अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।